यति धेरैजना। सबैजनालाई म एड्रेस गर्दैछु है सकेसम्म। बर्दियाबाट जोडिनु भयो, जापानबाट आउनुभएछ सागरजी, मलेसियाबाट है भन्नुभएको छ आकाशजी, कतारबाट तामाङजी हुनुहुन्छ, अनिलजी अभि मुझमे खै हिन्दी गीत रिक्वेस्ट गर्नुभएको छ। तेर्तुमबाट I'm looking from Humla दाजु भन्नु, हुम्लाबाट पनि जोडिनु भएछ। वा, मलाई कमै आउँछ सायद म्यासेजहरू त्यताबाट। तिमी जुन रहरले ममा फुलायो, सबै सुख हरायो, सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। तिमी जुन रहरले ममा फुलायो, सबै सुख हराए, सधैँ चोट पायो, म डुब्दो किनारा कहाँ हाँस्न सक्नु, व्यर्थै तिमीले मेरो हात समायो। धेरैजना हुनुहुन्छ। मेरो एउटा पुरानो गीत पनि रिक्वेस्ट गर्नुभएको छ दिपा खरेलजीले। Is not other than our Dipa Kharel. घरबाटै रिक्वेस्ट आइसक्यो। यो चाहिँ राम्रो छ है, यो पनि एउटा रमाइलो छ। ओके, मैले नसोचेको नसोचेको गीतहरू फरमाइस गर्नुभएको छ। ओके, फुप्लाम भुटियाजी, I follow you every time everywhere, maybe you forgot us, we still love you भन्नुभएको छ। त्यस्तो हुँदैन, तपाईँहरूको माया, तपाईँहरूको साथ स्नेहले नै यहाँ म छु। त्यस कारणले तपाईँहरूलाई पनि मेरो माया साथ सधैँ नै रहिरहन्छ। नारायण गोपालको गीत गाइदिनु पर्नु भन्नुभएको छ, मैले गाइ नै रहेको छु। कोरियाबाट हुँदैन रहेछ। उसले मलाई धोका दियो, वाह, यो गीत रिक्वेस्ट गर्नुभयो। यो गीत मैले नै झन्डै झन्डै बिर्सिसकेँ है। यो गीत यो मेरो आफ्नै गीत हो यो, किनभने यो धेरै भयो गीत निस्केको, तर यो गीतलाई कहीँ प्रमोसन गर्नु पनि मैले पाएको छैन। यो गीत पनि रिक्वेस्ट गर्नुभएको छ। हजुरको पहिलो गीत कुन हो भन्नुभएको छ। यस्तो इन्ट्रेस्टिङ कुराहरू चाहिँ मलाई पनि मजा आउँछ। खास मेरो पहिलो गीत चाहिँ म ल्याउने तयारीमा छु फेरि। यो मेरो आफ्नै शब्द अनि पविदन खालिङ राईजीको कम्पोजिसनमा पहिलोचोटि रेकर्ड भएको, 2056 सालमा रेकर्ड भएको गीत हो यो, निर्दोषी मायालुलाई। धेरै मान्छेहरूले भन्नुहुन्छ कि पहिलो गीत तपाईँको पोखरा हो भन्नुहुन्छ, तर मैले पोखरा म बिना आउँदाखेरि मैले लगभग 150 बढी त चलचित्रमा गीत गाइसकेको थिएँ। पल पलमा, लागि लागि, कसैलाई त माया पनि छल्ने हुँदो रहेछ, यी सबै पुराना गीतहरू हुन्। म बिनाभन्दा अगाडि लाग्छ तिमी सागरसरी, के सोचेको थिएँ तिमीलाई के दिएर गयो, र म बिना एल्बम जुन प्रणय एल्बम हो, यो मेरो तेस्रो एल्बम हो र धेरैलाई थाहा नहुँदो रहेछ। मेरो पहिलो गीत चाहिँ 2056 सालमा, त्यो गीत कुनै चाहिँ भिडियो अथवा काहीँ सिडी, काहीँ युट्युबमा काहीँ छैन र त्यो रि-रेकर्ड गर्नुपर्ने भएको छ। म थोरै सुनाउँ, तपाईँले इन्जोय गर्नुहोला पहिलो गीत कस्तो थियो भनेर। निर्दोषी मायालुलाई रुँदै सम्झी बसे, निर्दोषी मायालुलाई रुँदै सम्झी बसे, भित्र जल्दै बाहिर हाँसे, कति कति रुँदै बाँचे, भित्र जल्दै बाहिर हाँसे, कति कति रुँदै बाँचे, निर्दोषी मायालुलाई रुँदै सम्झी बसे। पल्लो घरमा बज्ने धुनले देउरालीलाई सम्झे, पल्लो घरमा बज्ने धुनले देउरालीलाई सम्झे, सयपत्री फुल देख्दा सानानीलाई सम्झे, सानानीलाई सम्झे, निर्दोषी मायालुलाई रुँदै सम्झी बसे। Thank you. यो मेरो पहिलो गीत थियो, कस्तो लाग्यो? धेरैजनाले नसुन्नु भएको हुनसक्छ। पहिलो गीत कुन हो, कस्तो थियो भन्ने श्रोताहरूको लागि यो थोरै अंश हो। कतारबाट हुनुहुन्छ। अब म तपाईँलाई थोरै एड्रेस गर्छु। लकडाउनमा दिनुभएको समयको लागि धन्यवाद भन्नुभएको छ। एकदमै जसको लागि मलाई छोड्यो रिक्वेस्ट गर्नुभएको छ। डिबी तामाङजी हुनुहुन्छ, फुलबुट्टी चोलीको तुना भन्नुभएको छ। मदन खनालजी हाम्रो एकदमै राम्रो गीतकार, राम्रो मिडियाकर्मी हुनुहुन्छ। हाम्रो मदन खनालजी जोडिनु भएको छ। मदनजीलाई एकदम स्वागत छ। हजुरको युट्युबमा भन्नुभएको छ, अभि मुझमें कहीँ भन्नुभएको छ। अब हिन्दी गीत पनि रिक्वेस्ट गर्नुभएको छ। कति धेरै फ्यानहरू हुनुहुन्छ जसलाई कहिलेकाहीँ त्यो राखेको गुनगुनाएको चिजहरू मन परेको हुन्छ। फेरि कसैलाई चाहिँ फेरि म हुन्छ नि कति अरू गीतहरू रिक्वेस्ट गरिरहनु भएको छ, त्यो भएर म के गाउँ भनिरहनु भएको छ। ओके, एउटा गीत मदन खनालजीले रिक्वेस्ट गर्नुभएको छ। वरिष्ठ गीतकार राजेन्द्र थापाज्यूले लेख्नुभएको गीत, सङ्गीतकार आदरणीय महेश खड्काज्यूको सङ्गीतमा भएको यो गीत सुनाउन मन लागिरहेको थियो, उहाँले ठ्याक्कै सम्झाउनु भयो। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा साथी पाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ, कुनै मोडमा गुमाइँदो रहेछ। याद गर्न पनि कोही न कोही त चाहिँदो रहेछ। Thank you. सब जतिजनाले हेर्नु भएको छ सबैजनालाई thank you. र यो पेजमा रहिरहनु होला। तपाईँहरू जतिले लाइभ हेर्नुहुन्छ उहाँहरूलाई मेरो एउटा रिक्वेस्ट छ, यदि तपाईँहरूलाई मानिदिनुहुन्छ भने यो मेरो पेजमा चाहिँ एउटा प्रब्लम पनि छ कि मैले तपाईँले लाइभ गरेको तपाईँले सेयर गर्नु सक्नुहुन्छ, तर मैले फोटो राखेको, स्ट्याटस राखेको तपाईँले सेयर गर्नुभयो भने देखाउँदैन, अथवा तपाईँले सेयर गर्नुहोला कुनै पनि फोटोहरू, कुनै पनि स्ट्याटसहरू, मेरो यो पेजमा भएको फोटो स्ट्याटस तपाईँले सेयर अहिले गर्नु ट्राई गर्नुहोला, तपाईँले सेयर गर्नु मिल्दैन। र तपाईँलाई त्यहाँ सेयर गर्न नमिलेपछि यो चाहिँ एउटा समथिङ भनेर आउँछ।
तर तपाईँले त्यहाँ एउटा रिपोर्ट भन्ने हुन्छ, रिपोर्टमा चाहिँ केही कुराहरू लेखिदिनु भयो भने फेसबुकले यो खोलिदिन सक्छ। तपाईँहरूलाई मेरो रिक्वेस्ट, धेरैजनाले गरिदिनु भयो भने यो हुन्छ। यो एक्सिडेन्टली यस्तो भएको छ अथवा केही भएर टेक्निकली सोल्भ भएको छैन। सबैजना मेरो शुभचिन्तक साथीहरू, फ्यानहरू, अग्रजहरू, साथीभाइहरू सबैलाई चाहिँ यो अनुरोध पनि हो। यो चाहिँ तपाईँहरूले त्यहाँ अलिकति सहयोग गरिदिनु होला। विश्व नेपाली आउनुभएको छ। ओके, डिपी खनालजी पनि आउनुभएको छ। कतारबाट आउनुभएको छ। दिलमोनी सामा पनि आउनुभएको छ। ओके, आफ्नो ख्याल राख्नुहोला भन्नुभएको छ धेरैजनालाई। Okay, thank you so much. धेरैजना। दुबईबाट हुनुहुन्छ रमेश लामिछानेजी हुनुहुन्छ। सबैजनालाई thank you. विश्व नेपाली भाइलाई पनि thank you. DP Khanal, thank you so much. Okay, Hiranya Vinod Paudelji क्यानाडाबाट पनि आउनुभएको छ। क्यानाडामा पनि उज्यालो भइसकेछ। दोलखाबाट हेर्नुहुन्छ, साउथ कोरियाबाट हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, बर्दियाबाट हुनुहुन्छ, किर्तिपुरबाट पनि हुनुहुन्छ। ओके, धेरैजना केशवजी हुनुहुन्छ। सबैजनाको मेसेज, म रोल्पाबाट हुनुहुन्छ, धेरैजनालाई thank you so much. ओठ के हो, व्यथा के हो, म जस्तो घाइतेलाई सोध। मैले यहाँ किन यो गीत गाइरहेको छु भने धेरैजनाले ठ्याक्कै क्यारिकेचर गर्नु भन्नुभएको रहेछ। यहाँ अरुण दाईको क्यारिकेचर गरिदिनु भन्नुभएको रहेछ, तर मैले गीतै गाउन खोजिरहेको थिएँ। यहाँ रामकृष्ण ढकाल सरको स्वरमा पनि गाइदिनु भन्नुभएको छ। यो थुप्रैजना हुनुहुन्छ, भुटानबाट पनि हुनुहुन्छ। यो कुरा गोप्य अघि मैले गाइसकेँ। रमा सेवाकोटी अमेरिका न्युयोर्कबाट हुनुहुन्छ। उहाँ मेरो दिदी पनि हुनुहुन्छ। दिदीलाई एकदमै यो बिहान बिहान उठ्नु भएको छ, welcome. थुप्रो गीतहरूको रिक्वेस्ट आउनुभएको छ। म यो चाहिँ एकै दिन त सबै सम्भव नहोला, म सकेसम्म लाइभमा आउने ट्राई गर्छु। राजुजी आउनुभयो ब्रिस्बेनबाट। धेरैजना आउनुभएको छ। ओके, वाचिङ फ्रम जापान भन्नुभएको छ। सिक्किम गान्तोकबाट आउनुभएको छ। अलबरी अस्ट्रेलिया। ओके, अस्ट्रेलियाको त्यो ठाउँ म 7-8 वर्ष अगाडि गएँ जस्तो लाग्छ। कुवेतदेखि रामजी आउनुभएको छ। मेरो कुवेतमा प्रोग्राम थियो यो वैशाख न्यु इयरमा, तर अब हामी अहिले कोरोनाबाट आक्रान्त छौँ। लगभग 6 महिनाको नै प्रोग्रामहरू, 6 महिना पछिसम्मको प्रोग्रामहरू क्यान्सल भएको छ। बहराइन, कुवेत, लन्डन, युके, साइप्रस लगायतको देशहरूमा सोहरू क्यान्सल भयो। अहिले हामी सबैभन्दा ठुलो कुरा हाम्रो लाइफ हो। लाइफ नै नरहे त के बाँकी रहन्छ र? त्यस कारणले अहिले स्टे सेफ। हङ्गामा भो, हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैंसको सुगन्ध कुना कुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले, हङ्गामा भो कसम हङ्गामा भो। Thank you. यो चाहिँ रितेशजीलाई एड्रेस गरेँ, उहाँले अनुरोध गर्नुभएको थियो। थुप्रैजनाले हजुरले कति उमेर पुग्दा गीत गाउनुभयो भनेर लेख्नु भएको छ। अलमोस्ट त्यतिखेर म फर्स्ट रेकर्डिङ गर्दा 19-20 इयर्स ओल्ड त्यस्तै थिएँ होला। ओके, थुप्रैजनालाई म मेसेज हेर्दैछु, तपाईँहरूले कतिपय मेसेज स्क्रोल पनि भइरहेको छैन, धेरै आउनु भएको छ। दर्शन छेत्रीजी पनि आउनुभएको छ। म बाँचेको मैले अघि भर्खर गएको थिएँ, डेनमार्कबाट जोडिनु भएको छ कविताजी। कोरोना विरुद्ध एउटा गीत जाओस् न भन्नुभएको छ। कोरोना विरुद्ध तपाईँले हामीले एउटा कोरोनाको लागि सचेत माया बाँडौँ भन्ने हिसाबले एउटा गीत रेकर्ड पनि गऱ्यौँ। कोरोना लाग्दा लाग्दै चल्दा चल्दै र गीत रिलिज भएपछि लकडाउन सुरु भएको हो। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। न्युजिल्यान्डबाट पनि हुनुहुन्छ। Thank you दिवानजी, तपाईँलाई न्युजिल्यान्डमा एकदमै सेफली बस्नुहोला। एउटा गीत रिक्वेस्ट गर्नुभएको छ प्रमोद दाजु, पल पलमा भन्ने गीत भन्नुभएको छ। यो मेरो फिल्मको फर्स्ट गीत हो। फिल्ममा सङ्गीतकार महेश खड्काज्यूको सङ्गीत, सुरेश अधिकारी दाईको शब्दमा मैले फिल्मको लागि पहिलो गीत गाएको नै हो त्यो अङ्गालोभरिको माया। थोरै गुनगुनाउँछु है त, ट्राई गर्छु। त्यो अङ्गालोभरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, त्यो अङ्गालोभरिको माया, त्यो स्वर्गीय प्रेमको छाया, विष बनेर गलाउँछ किन पल पलमा, पल पलमा, पल पलमा। Thank you. Rabindra सिगदेलजी, डुबायो पापी माया। राजेश काफ्लेजी हुनुहुन्छ, म बिना मुस्किल छ पोखरामा। न्युयोर्क स्टेटबाट हुन्छ। न्युयोर्कमा एकदमै क्राउडी एरिया हो, एकदम पपुलेसन हाई छ न्युयोर्कमा, एकदम सेफ रहनु होला। ओके, अस्ट्रेलियाबाट हुनुहुन्छ, thank you, धन्यवाद सर, तपाईँले पहिलो गीत सुनाइदिनु भएकोमा thank you so much. तपाईँहरूलाई पनि welcome. उसले जति माया। ओके, धेरैजनाले ओके, पछिल्लो गीतहरू त धेरै सुन्नुभएको छ। म एउटा गीत चाहिँ सुनाउँछु जुन मेरो पहिलो एल्बमको फर्स्ट म्युजिक भिडियो थियो। डेनी निरोलाजीको कम्पोजिसन, कृष्ण अविरलजीले लेख्नु भएको थियो। लाग्छ तिमी सागर सरी लहरमा म लहराए, तिमी मेरी नै हौ सायद, तिमी भित्र म हराए। हो, लाग्छ तिमी सागर सरी लहरमा म लहराए, तिमी मेरी नै हौ सायद, तिमी भित्र म हराए। हो, लाग्छ तिमी सागर सरी। Thank you.
अब यो लामो बसाइ भयो आज, धेरै पछि चाहिँ तपाईँहरूसँग कुराकानी हुन पायो। धेरैजना अमेरिकाबाट हुनुहुन्छ, भक्त कार्कीजी, सरिताजी हुनुहुन्छ, thank you so much. फेरि पनि म तपाईँहरू समक्ष आउँछु लाइभमा धेरै नै। हरिवंश आचार्यज्यूको क्यारिकेचर गरिदिनु भन्नुभएको छ। को यो हरि दाईको क्यारिकेचर गर्न हे, यस्तो कोरोनामा नलाउनु है, गाह्रो हुन्छ। Thank you so much, तपाईँहरू इन्जोय गर्दै जानुहोस्। ओके, प्रमोद आस्याङको हेयरस्टाइल चेन्ज भएको हेर्ने विचार गरेको छु भन्नुभएको छ। कहिलेकाहीँ चेन्ज हुन्छ। Thank you so much. Vijay Gurung, हजुरको आवाज सुन्दा सुन्दै खाजा खानै भुलेछु भने खाजा खानुहोस्, इम्युनिटी पावर यो बढाउनुहोस्। अहिले शक्ति चाहिन्छ शरीरलाई, खाजा चाहिँ भोक लाग्न सक्छ। कपिल पन्त सिडनीबाट हुनुहुन्छ। ओके, हजुरको रचनामा सङ्गीतमा मेरो जिउने आधार हो दाई भन्नुहुन्छ। Thank you, thank you. Tirtha Ojhaji जोडिनु भएको छ झापाबाट। Krishna Sadagi from America, thank you. Radhe Radhe, सबैजनालाई राधे राधे भन्नुभएको छ। दोहा कतारबाट हुनुहुन्छ। ओके, धेरैजनालाई ललितपुर पाटनबाट हेर्दै हुनुहुन्छ एकदमै। जयरामजी तेमल सिन्हा मलेसियाबाट हेर्दै हुनुहुन्छ उहाँ। ओके, ताप्लेजुङबाट हुनुहुन्छ। सेवारो भन्नुभएको छ, सेवारो बिन्दासजी। लकडाउनमा देख्न र सुन्न पाउँदा आनन्द आउँदो रहेछ भन्नुभएको छ अविरलजीले। Watching from Urlabari. Okay, okay, धेरैजनालाई thank you. हङकङबाट, हङकङमा एकदम सेफ रहनु होला। तर अहिले अब धेरै सेफ, धेरै कन्ट्रोल भइसकेको छ हङकङतिर पनि सुनाइरहेको छ, खुसीको कुरा हो। कोरियाबाट हुनुहुन्छ, साउदीबाट पनि जोडिनु भयो। धेरैजनालाई thank you. यो लाइभमा अहिले यति धेरैजना जोडिनु भयो, खुसी लाग्यो। जहाँ रहनुहोस्, जस्तो रहनुहोस्, सुरक्षित रहनुहोस्, सेफ रहनुहोस्। रामधुनीबाट फेरि जोडिनु भएको छ, मुम्बईबाट जोड्नु भएको छ। लकडाउनको समय काट्न गाह्रो भयो भन्नुभएको छ। लकडाउनमा समय काट्न होइन, त्यो समयलाई एकदम उपयोग गर्नुहोस्। म्युजिकमा इन्ट्रेस्ट हुनेले म्युजिक बजाउनुहोस्, गीत गाउनुहोस्, पेन्टिङ हुनेले गीत गाउनुहोस्, किताब पढ्नेले किताब पढ्नुहोस्, लेख्नेले केही कुराहरू सिर्जना गर्नुहोस्, घरमा फुलबारीहरू सजाउनुहोस्, सरसफाइ गर्नुहोस्। यसलाई कटाउनुभन्दा पनि लकडाउनमा बस्नुपर्छ हामीले भन्ने चाहिँ भित्रबाट गरौँ, सबैलाई राम्रो हुनेछ। र watching from okay Janakpur. Okay, ओ उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला। हो उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। Thank you. Kanchanpur बेलौरीबाट पनि हुनुहुन्छ, धेरैजना हुनुहुँदो रहेछ, धेरैजना जोडिनु भयो। फेरि पनि बिचबिचमा लकडाउनको समयमा म लाइभ आउने प्रयास गर्छु। अलिकति म्युजिकल इन्भाइरोमेन्ट लिएर अरू धेरै गीतहरू गाउने खालको वातावरण भयो भने झन् मजा आउनेछ। अब बिदा माग्ने बेला आएको छ। फेरि पनि सबैजनालाई सुरक्षित रहन, स्वस्थ रहन, हेल्दी रहन कामना गर्दै अब बिदा लिन्छु। तपाईँलाई जाँदा जाँदै मेरो पेजमा पनि फेरि एउटा तपाईँले कुनै पनि फोटो अथवा स्ट्याटस सेयर गरेर हेर्नुहोला र कम्तीमा पनि तपाईँले सेयर गर्दा सेयर भएन भने त्यहाँबाट रिपोर्ट आउँछ। रिपोर्ट नगरेर रिपोर्ट गरेर तपाईँहरूले यो चाहिँ यस्तो यस्तो भनेर मेरो बारेमा केही गरेर यो सेयर किन नभएको भनेर फेसबुकलाई भनिदिनु होला। मिनिमम 500 जनाले एकसाथमा रिक्वेस्ट गरिदिनु भयो भने त्यो प्रब्लम पनि हल हुनेछ। सबैलाई अनुरोध छ, एकचोटि मेरो फोटोमा अथवा मेरो स्ट्याटसमा सेयर गर्न ट्राई गरेर रिपोर्टमा तपाईँहरूले रिपोर्ट गरिदिनु होला, अनुरोध छ। Thank you so much. लास्टमा हाम्रो दीपक आचार्यजी काकु पनि जोडिनु भयो जाने बेलामा। Thank you so much सबैजनालाई। राम्रो रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। Have a nice time जहाँ जहाँ हुनुहुन्छ। Thank you. अर्को दिन लाइभमा फेरि बाँकी कुराकानी गरौँला। तपाईँहरूको प्रश्नको जवाब पनि म धेरै दिने प्रयास गर्नेछु। दार्जिलिङबाट जाँदा जाँदै आउनुभएको छ, स्कटल्यान्डबाट आउनुभएको छ, अनमोलजी आउनुभएको छ चितवनबाट। Thank you, thank you so much. फेरि भेटौँला। नमस्ते।